नमस्ते सबैजनालाई, म गायिका मेलिना राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ स्वर्णिम नेपाल अनलाइन टेलिभिजन। प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। स्वर्णिम नेपाल अनलाइन टेलिभिजनको यो नयाँ प्रस्तुतिमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। भिजिट नेपाल 2020 आज जनवरी 1 सन् 2020बाट देशभर सुरु भएको छ। नेपालमा 20 लाख पर्यटन भित्राउने लक्ष्यका साथ भिजिट नेपाल 2020 को आयोजना भएको छ र हामी प्रदेश नम्बर 1बाट यहाँहरूमा आज प्रस्तुत भइरहेका छौँ र प्रदेश नम्बर 1ले 5 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ र इलामले पनि बेग्लै एउटा लक्ष्य राखेको छ र मेची क्षेत्र, साबिक मेची क्षेत्रले पनि बेग्लै एउटा लक्ष्य राखेको छ। खासमा भन्यो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै मनोरम छटाहरूले भरिएका चाहिँ प्राकृतिक रमणीय स्थलहरू रहेका छन्। यसर्थ पनि यो प्राकृतिक मनोरमताको कारणबाट नेपाल सरकारले राखेको 20 लाख पर्यटक भित्राउने लक्ष्यलाई अवश्य पनि हामी भेट्टाउन सक्छौँ भन्ने हाम्रो विश्वास रहेको छ। र यसै सन्दर्भमा इलामले पनि एउटा बेग्लै लक्ष्य राखेको छ र इलामका 10वटै स्थानीय तहहरूले, 6वटा गाउँपालिका र 5वटा नगरपालिकाले पनि पर्यटन वर्ष 2020लाई सफल बनाउनका लागि निकै नै चाहिँ तमतयारका साथ निकै तयारी गरिरहेका छन्। किनभने इलामका सबै क्षेत्रहरू प्राकृतिक रूपले अत्यन्तै मनोरम र पर्यटकीय गन्तव्य बोकेको क्षेत्र पनि रहेको छ। भिजिट नेपाल 2020 को लोगो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र आज हामी इलामको रोङ गाउँपालिकामा भएको गतिविधिहरू जस्तै भिजिट नेपाल 2020लाई सफल बनाउनका लागि इलामको रोङ गाउँपालिकामा भएका कार्यक्रमहरूको बारेमा केही तपाईँलाई जानकारी गराउन लागिरहेका छौँ। रोङ गाउँपालिका, त्यसै गरी जिल्ला समन्वय समिति र मेची क्षेत्र पर्यटन विकास समिति को आयोजनामा मेची क्षेत्र स्तरीय र खास गरी इलामको चाहिँ कार्यक्रमहरूको सन्दर्भमा इलामका सबै चाहिँ स्थानीय तहका प्रमुख प्रतिनिधिहरूको सहभागितामा कार्यक्रम अगाडि बढेको थियो। जिल्ला समन्वय समिति इलामका प्रमुख गणेश बरालको अध्यक्षता, त्यसै गरी प्रदेश नम्बर 1 का माननीय सांसद धीरेन्द्र शर्मा रमणको प्रमुख आतिथ्यता भएको कार्यक्रममा माननीय सांसद काजीमान कागती, रोङ गाउँपालिकाका अध्यक्ष लगायत सबै 10वटै स्थानीय तहका प्रमुख तथा प्रतिनिधिज्यूहरूको सहभागितामा कार्यक्रम भएको थियो भने जहाँ विभिन्न जात जातिका अत्यन्तै आकर्षक लाग्ने जातीय चाहिँ कल्चरल नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। र यो मैले माला लगाइरहेको देख्न सक्नुहुन्छ। रोङ गाउँपालिका ऐतिहासिक जाति, एउटा गौरवशाली जाति लाप्चाहरूको चाहिँ पहिचानको आधारमा गाउँपालिकाको नामै राखिएको छ र लाप्चाहरूको यो चाहिँ एउटा ऐतिहासिक माला पनि हामीले लगाउने सुअवसर प्राप्त गऱ्यौँ। त्यहाँ कार्यक्रम सुरुमा जोर कलशमा कार्यक्रम भएको थियो र त्यसपछि चाहिँ कुटी डाँडामा पनि कार्यक्रम भएको थियो। र भिजिट नेपाल 2020मा इलाममा पनि तपाईँलाई हार्दिक स्वागत छ। इलामका मनोरम दृश्यहरू निहाल्नका लागि तपाईँ इलाममा पनि आउनुहोला, प्लस नेपालमा नै तपाईँ जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने नेपालमा पनि तपाईँलाई हार्दिक स्वागत गर्दै अहिलेलाई भने यो भिजिट नेपाल 2020को सन्दर्भमा इलामको रोङ गाउँपालिकाको जोर कलश र कुटी डाँडामा भएका कार्यक्रमको केही दृश्यहरू, एकदमै रोचक दृश्यहरू तपाईँलाई हामी देखाउँदैछौँ। Please watch it.
अनुरोध गर्दछु। त्यसै गरी अन्य सम्पूर्ण जातिहरूको पनि झाँकी एकसाथ बजाएर स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
नेपाल भ्रमण वर्ष 2020 को स्वागतमा झाँकी प्रस्तुत भइरहेका छन्। तथापि हामीलाई समय अभावको कारणले गर्दा त्यस्तो
नेपालका विकास र समृद्धिको पाटोको खोज हुनेछ, अनुसन्धान हुनेछ। सँगसँगै विकास र समृद्धिको नमुनाहरूको अनुभव आदान प्रदान हुनेछ, हामीले आशा राखेका छौँ। यसै सन्दर्भमा आज देशभर नेपाललाई चिनाउनको निम्ति, विश्वमा नेपाललाई चिनाउनको निम्ति सबै ठाउँमा भव्य रूपमा कार्यक्रमहरू आयोजना भइरहेका छन्। यसै सन्दर्भमा हामीले यस इलाम जिल्लाको रोङ गाउँपालिका सिमाना प्रवेशद्वारमा यो भव्य कार्यक्रमको आयोजना गरिरहेका छौँ। यो ऐतिहासिक क्षणमा इलाम जिल्लाका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इलामवासी सबैमा म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन इस्वी सम्वत 2020 सुरुवातको आगमन सँगसँगै
लिँदै पर्यटन वर्ष 2020 को 20 लाख पर्यटक भित्र्याउने लक्ष्यलाई गन्तव्यमा अथवा सफलता हासिल गर्नको लागि यो आजको दिन समुद्घाटन कार्यक्रम रहेको छ र हामी कार्यक्रमलाई साथ दिनको लागि सम्पूर्ण जात जाति भाषा संस्कृतिका आफ्नो नृत्य झाँकी प्रस्तुत गर्दै विभिन्न विद्यालय, स्काउट, विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक दल, विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्णलाई पुनः कार्यक्रम सञ्चालकको तर्फबाट धन्यवाद दिँदै कार्यक्रमलाई छुट्याउने उद्देश्यसहित यो कार्यक्रम कुटी डाँडामा पुनः स्थानान्तरण गरी औपचारिक कार्यक्रमको समापन हुने जानकारी गराउँदै आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य दिँदै भ्रमण वर्ष 2020 लाई मेची अञ्चलको पहाडी जिल्लाको प्रवर्धनको लागि प्रदेश सरकारको तर्फबाट प्रतिबद्धता सहितको शुभकामना समग्र मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म यसै क्षेत्रका प्रदेश सांसद श्री काजीमन कागतेज्यूलाई विनम्र अनुरोध गर्दै आजको यो कार्यक्रम समुद्घाटन कार्यक्रम जो कार्यक्रम यही समाप्त भएको उद्घोष गर्दै पुनः कुटी डाँडामा गएर यस कार्यक्रमलाई निरन्तर अघि बढाउनेछौँ र यो कार्यक्रम मन्तव्य सांसदज्यूको मन्तव्य पश्चात हामी विभिन्न झाँकीका गाडीहरू, विभिन्न अतिथिका गाडीहरू, विद्यालयका गाडीहरू।
प्रवेशद्वारमा मात्रै होइन, नेपाल राज्यभरि तीन तहको सरकारले मनाइराखेको भ्रमण वर्षलाई जुन ढङ्गले मनाउन चाहिराखेका छौँ, सायद यो सङ्घीय सरकार भइसकेपछि, मुलुक सङ्घीय अवधारणामा गइसकेपछि पहिलो कार्यक्रम हो र यो मुलुकैभरि भव्य ढङ्गले मनाइराखिएको छ। यो जानकारी गराउँदै यो इलामको मुख्यद्वार, यहाँ इलामको मात्रै नभएर यो हाम्रा चाहिँ मित्र राष्ट्र भारतको पनि नजिक भएको कारणले गर्दा आजै पनि यो कार्यक्रममा हामी आइरहनुभन्दा अगाडि आज सन् 2000 जनवरी यो पहिलो वर्ष अझ हामीले भन्दा पनि भव्य रूपले विदेशीहरूले मनाउने, भारतमा अझ बढी चाडको रूपमा मनाउने भएकोले उहाँहरूको आगमन हामीले यहाँ देखिराखेका थियौँ र उहाँहरूलाई पनि विदेशबाट आउनुहुने सम्पूर्ण पाहुना महानुभावहरूलाई, अतिथिहरूलाई पनि स्वागत सम्मान गर्नका लागि यो कार्यक्रम तय भएको छ, मनाइएको छ। र यो कार्यक्रम आज मात्रै होइन, वर्षैभरि यो कार्यक्रम चलिरहनेछ र नेपालीहरूले आफ्ना कला संस्कृति झाँकी र नेपालीहरूको आफ्नो पहिचान, नेपालीहरूको सद्भाव, नेपालीहरूको शान्त स्वभाव, यो पनि एउटा महत्त्वपूर्ण चिनारी हो भनेर हामी विदेशीहरूलाई, सम्मान गर्दै, स्वागत गर्दै हाम्रो परिचय पनि खुलाउने दिन रहेको, खुलाउने वर्ष रहेको हो। र अर्को मानेमा हामी नयाँ वर्षलाई विभिन्न जात जातिहरूले आफ्नो ढङ्गले मनाइरही आएको पनि हो। र यो सन् 2001लाई, 20लाई जुन तरिकाले आज जनवरी पहिलो वर्षलाई हामी मनाइराखेका छौँ, भव्य रूपले मुलुकैभरि मनाउने चाहिँ यो पहिलो दिनै हो। र यो पहिलो दिनलाई हामी वर्षैभरि मनाउनेछौँ। वर्षैभरि मात्रै नभएर पर्यटनको लागि, पर्यटन इलामको लागि मात्रै नभएर पर्यटन एउटा आय आर्जन, एउटा उद्योगको रूपमा पनि मुलुकलाई अगाडि बढाएर लिएर जानुपर्छ भनेर नेपाल सरकारले उद्घोष गरिराखेकोले गर्दाखेरि तिनै तहबाट चाहिँ यसलाई अगाडि बढाउनुपर्छ। विभिन्न समाजमा रहेका हाम्रा निकाय तहमा रहेका विभिन्न सङ्घ संस्थालाई पनि यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने उद्घोष नेपाल सरकार रहिआएको हुँदा र रोङ गाउँपालिका र जिल्ला समन्वय समितिले जुन यो आयोजना गरेको छ, यो भव्य र सभ्य, म उहाँहरूलाई धन्यवाद, शुभकामना पनि दिन चाहन्छु।
यसरी पर्यटन वर्ष 2020 निकै तामझामका साथ इलामको जोरकलश अर्थात् इलाम र झापाको सिमानामा कोलबुङ क्षेत्र रोङ गाउँपालिका क्षेत्रमा भएको थियो भने यो इलामको जिल्ला स्तरीय नै भएको थियो। जिल्ला समन्वय समिति इलामका प्रमुख गणेश बरालको अध्यक्षता तथा माननीय सांसद धीरेन्द्र शर्मा रमणज्यूको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सबै स्थानीय तहका पदाधिकारीहरूको पनि सहभागिता रहेको थियो। र यसपछि भने यो जोरकलशमा भएको छोटो कार्यक्रम पश्चात उक्त कार्यक्रम फेरि रोङ गाउँपालिकाको कुटी डाँडामा भव्य कार्यक्रम भएको थियो। उक्त कार्यक्रमको दृश्य भने हामी अर्को भिडियोमा राख्नेछौँ। हामीलाई हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईँको सूचना र समाचारको।